यता दर्शकवृन्द हामी देख्न सक्छौँ बँदेलको जात पनि छ, बँदेलको पनि फरक फरक जात हुन्छ।
थाहा छैन मलाई त अहिलेसम्म।
के के मिसिएको हुन्छ यहाँ?
धान,
मकै, धान अनि बदाम,
बदाम, के के भिटामिनहरू
भिटामिनहरू मिसाएको हुन्छ। नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ। सकारात्मक खोज, सोच र मनोरञ्जनको सङ्गालो पोजिटिभ नेपालमा तपाईँले यहाँ पछाडि बोर्डमा देखिरहनु भएको छ, हामी कुलुङ वँगुर फार्म हाउसमा आएका छौँ। कुलुङ वँगुर फार्म हाउसमा कृत्रिम गर्भधारण अथवा एआईको प्रविधि पनि रहेको भन्ने कुरा हामी बोर्डमा छर्लङ्गै गरेर देख्न सक्छौँ र उन्नत जातका पाठा बिक्री गर्नका साथ बिक्री पनि गरिन्छ भन्ने कुरा हामी त्यो बोर्डमा देख्न सक्छौँ। र अब विभिन्न जानकारी हामी भित्र गएर उहाँहरूसँग लिनेछौँ र विभिन्न प्रकारका जातका सुँगुरहरू पनि हामी त्यहाँ आइडेन्टिफिकेसनको लागि जानेछौँ र त्यहाँ कामदारहरूसँग बुझ्नेछौँ, जानकारी लिनेछौँ। हामी अहिले कुलुङ वँगुर फार्ममा छौँ अनि कुलुङ वँगुर फार्मका कर्मचारी, पुरानो कर्मचारी हुनुहुन्छ, उहाँसँग हामी केही बङ्गुरको विषयमा जानकारी लिनेछौँ। अहिले हामी यो तीन ठाउँमा विशेष गरी तीनवटा सेक्टर बनाएर राखिएको छ, तीनवटा बिल्डिङ भनौँ अथवा तीनवटा सेक्टर नै भनौँ, सेक्टर बनाएर राखिएको छ। अनि कस्तो कस्तो सुँगुर कहाँ कहाँ राखिएको छ, कुन कुन जातको राखिएको छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। दिदीको नाम?
मेरो कविता भट्टराई।
हजुरलाई स्वागत छ।
धन्यवाद।
तपाईँ यहाँ कति लामो समयदेखि काम गर्दै हुनुहुन्छ?
मैले काम गरेको अहिले यहाँ 2 वर्ष 3 वर्ष भयो।
3 वर्ष भयो।
हजुर।
3 वर्ष काम गरिरहँदाको अनुभव के छ, कस्तो महसुस हुन्छ तपाईँले यहाँ काम गर्दाखेरि?
अब सुरु सुरुमा त धेरै नै गाह्रो भएको थियो होइन, अहिले चाहिँ ठिक ठिकै लाग्छ।
हजुर, पुरानो कर्मचारीको रूपमा तपाईँ हुनुहुन्छ, सबैभन्दा पुरानो कर्मचारी अहिले।
हजुर।
ओके, त्यही त यो सुँगुरको विषयमा हामी अब जाउँ भित्र।
मै।
हुन त प्रवेश निषेध लेखिएको छ त्यहाँ, तर पनि हामीले यो दर्शक महानुभावहरूलाई देखाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि भित्र तपाईँले बताइदिनु होला कुन कुन जातको सुँगुरहरू हामी तपाईँलाई सोध्नेछौँ, तपाईँले त्यो अनुसार बताइदिनु होला है त।
हस् हुन्छ।
यो चाहिँ दिदी बच्चा उत्पादनको लागि चाहिँ यहाँ राख्ने हो?
हजुर, त्यहाँ भनेको भर्खर भर्ना गरेकोहरू होइन, त्यो लाइनमा भर्खर भर्ना गरेको छ।
हजुर,
त्यहाँबाट चाहिँ अब
आउनुहोस् त यता।
भर्ना गरेको होइन, अब यहाँबाट जस्तै ब्याउन अब 10-15 दिन छ भनेपछि त यता ल्याउनु पर्छ।
हजुर,
अनि यहाँ चाहिँ ब्याउनु हुँदैन, यता हो ब्याउने
भनेपछि लगभग 4 महिनाभन्दा केही अगाडि, 10-15 दिन अगाडिसम्म यहाँ राखिन्छ।
होइन।
यो भर्ना भइसकेको हो।
भर्ना गरेर अब जस्तै अब ब्याउन चाहिँ 10-15 दिन छ भनेपछि यता ल्याउनु पर्छ।
यता ल्याउनुपर्छ। ओके, यो कुन कुन जातको तपाईँले देखाइदिनुहुन्छ?
यो भनेको यो ड्युरोको होइन, यो भनेको ल्यान्ड्रोस हो।
हजुर, ल्यान्ड्रोस
हजुर। यो यहाँ ह्याम्सर पाकेलाई चाहिँ ह्याम्सर भन्छ, ह्याम्सरको छैन, अलिकति उता छ ह्याम्सर।
जातको हो।
ए यो ड्युरोको क्रस हो यो त
ड्युरोको कुनसँग क्रस गरे हो?
ह्याम्सरसँग।
हेमसारसँग क्रस गर्दा यस्तो आउँछ।
हजुर।
ओके, उत्पादन गरेर राख्ने हो कि के हो? यहाँ पनि
यो भर्खर ब्याउन आँटेकोहरू यहाँ पनि।
ब्याउन आँटेको। ओके, ब्याउन आँटेकोलाई जस्तो यहाँ पनि हामी देख्छौँ, क्यामेरा यता देखाइदिनु होला, यहाँ पनि हामी देख्छौँ होइन, यो पनि ब्याउन आँटेको।
हजुर।
यस्तो खोरमा चाहिँ यिनीहरूलाई किन नराखेको?
हजुर।
यस्तो खोरमा चाहिँ यो सुँगुरहरूलाई किन राखिएन?
अब यहाँ भनेको खुल्ला भयो होइन, यहाँ चाहिँ अब भर्खर भर्ना परेको यिनीहरू राख्न सकिन्छ।
हजुर,
ब्याउनेहरूलाई चाहिँ अब डबल डबल राख्दा असर पर्छ नि त, त्यही भएर त्यो चेपमा चाहिँ यता ब्याउनेहरूलाई राख्छ।
ए यो चाहिँ अब ब्याउन आँटेपछि यसलाई पनि यता ल्याइन्छ है।
यता ल्याइन्छ। यो भर्खर भर्नाहरू भएको
दर्शकवृन्द हामी देख्न सक्छौँ बँदेलको जात पनि छ, बँदेलको पनि फरक फरक जात हुन्छ।
थाहा छैन मलाई चाहिँ अहिलेसम्म, त्यो मात्रै छ हाम्रोमा त।
कसो भन्नुभयो?
अरू अरू जात चाहिँ खोइ थाहा छैन मलाई,
जस बँदेल भन्ने छ त्यसको जात चाहिँ तपाईँलाई थाहा छैन।
थाहा छैन।
ओके, यो देखिएको बँदेल कतिवटा बँदेल छ दिदी?
यहाँ हाम्रो 8वटा जति छ, एउटा वीर छ अनि माउहरू 7वटा छ।
8वटा वीर छ, माउ 7वटा।
एउटा वीर छ, 7वटा माउहरू छ।
ए जम्मा 8वटा छ, 7वटा माउ।
हजुर, माउहरू छ।
ओके, एउटा वीर।
बच्चा धेरै छ कि त्यही भएर यसलाई दिग्दा लगाएर चाहिँ बाहिर निस्केको यो। अहिले खाने बेलामा यतै पस्छ आफू।
यो पस्छ चाहिँ कसरी पस्छ यहाँबाट?
यो ढोका खोलिदिनु पर्छ होइन,
हजुर,
अनि यहाँबाट पसेर यता जान्छ।
यहाँबाट निस्किएर यता जान्छ। ए ब्याउनेवाला हो
यो ब्याइसकेको उता भित्र छ यसको बच्चाहरू। यो ड्युरोको यसको पाठाहरू 10,000 13,000मा जान्छ।
बच्चाहरू। एउटा पाटा कति महिना बेच्नुहुन्छ?
हामीहरू भनेको 4500।
हजुर, 10-11 हजार बेच्नुहुन्छ एउटा।
यो चाहिँ यो ड्युरोको चाहिँ 10,000 छ, क्रसको चाहिँ 7,500।
10,000 छ।
यो प्योर हो नि त।
हजुर, यो पानी खाने र चारो खाने ठाउँ दुईवटा देखिरहेका छौँ हामीले। अनि त्यहाँ हामी एउटा सानो दुईवटा देख्छौँ, एउटा निकै ठुलो खाडल छ, अनि अर्को चाहिँ अत्यन्तै सानो खाडल छ। हामी बुझौँ यो विषयमा, यो पानीको लागि चाहिँ सानो कि ठुलो खाडल प्रयोग गरिन्छ?
होइन, ठुलै यो खानाको लागि पनि पानीको लागि पनि होइन।
हजुर,
बच्चाहरू चाहिँ अब जब चारो खान थाल्छ नि त्यो साइडमा लगाइदिँदा चाहिँ त्यो सानोमा चाहिँ बच्चाहरूले खान्छ।
ए भनेपछि बच्चाहरूको लागि चाहिँ सानो खाडल।
हजुर, बच्चाहरूको लागि।
ओके,
ब्याउन लागेको
यो पाइपलाइनको विषयमा कुरा गरौँ होइन, अनि बत्तीहरूको विषयमा कुरा गरौँ। थोरै दिदीलाई देखाउँ। यो पाइपहरू लगाइएको छ, यो पाइप के को पाइप हो दिदी?
यो माथिको पाइप चाहिँ यो छानामा पानी छ होइन, जब गर्मी धेरै हुन्छ नि यो छानामा हामीले पानी छोडिदिनु पर्ने हुन्छ।
हजुर, यसको ट्याङ्की चाहिँ कहाँनिर छ?
ट्याङ्की उता पछाडि छ।
भनेपछि छानामा पानी लगाउनु पर्ने हुन्छ।
हजुर,
यहाँ चाहिँ तपाईँहरूले पानी केमा लगाउनुहुन्छ?
यहाँ पाइप छ नि पानी दिने, उयो हो पाइप, यता छ, यी भुइँमा छ पाइप।
भनेपछि डुँडमा पनि अनि पखाल्नको लागि पनि पाइप चाहिँ नालाबाट प्रयोग गर्नुहुन्छ।
पखाल्नको लागि चाहिँ यहाँ छ होइन तल, यो माथिको चाहिँ माथि छानाको लागि हो।
यो बत्तीहरू सबै बाल्नुपर्छ राति?
यो बत्तीहरू, यो रातो बत्ती भनेको चाहिँ जब यो रातो बत्ती बालिन्छ नि त्यहाँ चाहिँ ब्याउने माउहरू छ, अब बिरामीहरू केही छ भने यो रातो बत्ती बालेपछि सबैलाई थाहा भयो होइन, साउलाई पनि थाहा भयो, हामी काम गर्नेहरूलाई पनि थाहा भयो, डक्टरलाई पनि थाहा भयो कि यहाँ बिरामी रहेछ, यहाँ के समस्या छ भनेर थाहा हुन्छ।
हजुर, अरू बत्ती चाहिँ उज्यालोको लागि।
अरू बत्ती चाहिँ सेतो बत्ती चाहिँ उज्यालोको लागि।
हस्, चारो देख्नु हेरौँ न। चारो के हो दिदी? यो चाहिँ के हो? मकैको पिठो हो?
मकै, धान अनि बदम अनि खै के के भिटामिनहरू मिसाउनुहुन्छ।
के के मिसिएको हुन्छ यहाँ? मकै, धान अनि बदाम, भिटामिनहरू मिसाएको हुन्छ। अनि त्यस पछाडि त्यो सुँगुरलाई खाने दाना हुन्छ नि, दाना मिसेको हुन्छ कि हुँदैन? यहाँ
दानाहरू सबै छ यहाँ।
मिसाएको हुन्छ नि।
सब
यो अब फुकेर लगेर दिने हो कि पानी मिसाएर दिनुहुन्छ?
यत्तिकै फुके।
हस्, यो फलामले बाँधेको ठाउँमा चाहिँ चारोमा खुट्टाले टेक्न नसकोस् र चारोलाई चाहिँ नराम्रो प्रकारले प्रयोग गर्न नसकोस् भनेर यो फलामले अत्यन्तै साँघुरो बनाइएको छ, मुख मात्रै छोप्ने गरी। दर्शकबिन, गरे के हुँदैन नेपालमा, विदेशी जानुपर्छ त पैसा कमाउनका लागि। सङ्घर्ष र मेहनत गरे नेपालमै पनि कमिन्छ भन्ने कुराको प्रमाण हो कुलुङ वँगुर फार्म। यहाँले देखिसक्नु भएको छ कुलुङ वँगुर फार्मको उन्नति र प्रगति र यसको स्रोत अथवा यसको उत्पादनले कतिजना कर्मचारीहरू पालिनुका साथै सुँगुर व्यवसाय गरेर करोडौँको आम्दानी यहाँ भइरहेको तपाईँले देखिरहनु भएको छ। तपाईँ र हामी पनि यदि यसरी नै मेहनत र परिश्रम गर्ने हो भने पैसा नकमाउने भन्ने हुँदै होइन। तर समस्या अल्छीको हो। अल्छीलाई हटाएर जाँगर चलायौँ र पाखुरा बजायौँ भने नेपालमै पनि के गर्न सकिन्छ भन्ने प्रमाण यसले हामीले दिन्छ। फेरि पनि यस्तै भिडियोहरू लिएर हामी तपाईँहरूको मोबाइलसम्म आइपुग्ने नै छौँ। अहिले भने बिदा हुन्छौँ। नमस्ते।